नमस्ते, कार्यक्रम स्वादमा दर्शकवृन्द, हामीले यस कार्यक्रममा यहाँहरूलाई मिठो मिठो खानाका परिकारहरू बनाएर देखाउँदै आएका छौँ। यसै क्रममा आज हामी आइसकेका छौँ बानेश्वर हाइट स्थित मोजो बुटिकमा। दर्शकवृन्द, यो मोजो बुटिक हेर्दै पनि एकदम रमणीय छ र राम्रो देखिन्छ र पक्कै पनि यो मोजो बुटिकले आज हामीलाई मिठा मिठा खानाहरू बनाएर देखाउनुहुनेछ। आउनुहोस्, आज उहाँहरूले के के खानाका परिकारहरू हामीलाई देखाउँदै हुनुहुन्छ र यहाँहरूलाई देखाउँदै हुनुहुन्छ त्यसबारे हामी उहाँहरूसँग कुराकानी गरौँ। दर्शकवृन्द, अब हामी यस मोजो बुटिकका म्यानेजिङ डाइरेक्टर मनिष ढकालसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँले हाम्रो यस स्वाद कार्यक्रममा के के खानाका परिकारहरू हामीलाई देखाउँदै हुनुहुन्छ त्यसबारे हामी उहाँसँग कुराकानी गरौँ। नमस्ते मनिषजी।
नमस्ते।
आज हामी यो स्वाद कार्यक्रममा यहाँको यो मोजो बुटिकमा आइसकेका छौँ होइन, र हेर्दा पनि एकदम रमणीय राम्रो देखिन्छ यो मोजो बुटिक। जतिको राम्रो देखिन्छ, यहाँको खानाका परिकारहरू चाहिँ कस्तो दिइरहनु भएको छ यहाँले?
मोजो हाम्रो खुलेको लगभग 2.5 महिना भयो र यसमा चाहिँ हाम्रो म्याक्सिमम् हाम्रो फ्यामिलीहरू आउनुहुन्छ, जो चाहिँ यहाँ आएर खाँदाखेरि आफ्नो एउटा घरकै वातावरणमा बसेर खाएको जस्तो उहाँहरूले महसुस गर्नुहुन्छ। खाना चाहिँ हामीले प्रायोरिटी चाहिँ कन्टिनेन्टल फुडलाई नै दिएको छौँ, because यहाँ आउनुहुने गेस्टहरूले हाम्रो पिज्जा, हाम्रो लजानिया, म्याक्सिमम् इटालियन पनि मन पराइरहनु भएको छ। त्यही भएर हामी कन्टिनेन्टलमा प्रायः फोकस छौँ।
अरू पेसामा लाग्नुको सट्टा यो पेसामा लागिरहनु भएको छ, किन र यहाँ के भन्नुहुन्छ यसको लागि नयाँ अब अरू युवाहरूको लागि पनि?
अब युवाहरूलाई एउटा अलिकति छुट्टै चुनौती दिने कोसिस हो मेरो। लाइक अब बाहिर गएर केही गर्नुभन्दा मैले जे पढेँ, मैले त्यो यही फिल्ड पढेर यसमै इम्प्लिमेन्ट गरेर आउने युथहरूलाई एउटा नयाँ यङ आइडिया पनि एउटा अरू मान्छेहरूको भन्दा अलिकति भिन्नै हुन्छ र यङलाई पनि अलिकति प्राथमिकता दिने हो भनेदेखि हामी पनि एकदमै राम्रो भोलि रिभोल्युसन एउटा होटेल इन्डस्ट्रीमा एउटा सक्सेसफुल होटेलियर भएर देखाउन सक्छौँ भन्ने प्रयास हो।
आज हामी दर्शकहरूलाई यो मोजो बुटिकले के कस्तो खानाका परिकारहरू देखाउँदैछ र त्यो खानाका परिकार यहाँले सजिलै घरमा बनाउन सक्नुहुनेछ भन्ने हामी आशा लिँदै आज खानाको परिकारतिर लाग्दछौँ। र आजको हाम्रो खानाको परिकारको लागि हामीलाई कसले पकाउँदै हुनुहुन्छ आज?
हामीसँग हुनुहुन्छ हाम्रो एक्जिक्युटिभ सेफ, उहाँको एक्सपिरियन्स चाहिँ उहाँ 8-9 वर्ष अस्ट्रेलियामा बसेर उहाँ आफ्नो देशलाई एउटा नयाँ टेस्ट दिन्छु भनेर आउनुभयो र उहाँ अस्ट्रेलियाबाट आउने बित्तिकै हामीले जुन हाम्रो यो 2 महिनामा गेस्टको राम्रो फिडब्याक पाएको छौँ, सायद उहाँकै हातको कारणले गरेर होला।
पक्कै हाम्रो दर्शकहरूले चाख्न नपाए पनि जुन परिकार उहाँहरूले देखाउँदै हुनुहुन्छ त्यो हेरेर र यहाँहरूले पनि घरमा बनाउन सक्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। र अब हामी खानाको परिकारतिर लाग्नेछौँ। दर्शकवृन्द, अब हामी मोजो बुटिकका सेफ विकास गौतमसँग कुराकानी गर्दैछौँ। उहाँले आज हामीलाई खानाका परिकारहरू देखाउँदै हुनुहुन्छ। नमस्ते विकासजी। जुन यो मोजो बुटिकमा यहाँले खानाका परिकारहरू हाम्रो ग्राहकहरूलाई दिइरहनु भएको होला होइन, कतिको मिठो मानेर खाइदिनुहुन्छ यहाँ?
यहाँ धेरै राम्रो छ अहिले, रेस्पोन्स राम्रो आइरहेको छ होइन।
हजुर हजुर
अहिले हाम्रो एभ्रिडे जसो आइराख्नु भएको छ, हामी बिजी भइरहेछौँ, त्यति चाहिँ मैले फिल गरेको कुरा हो।
आज यहाँले हामीलाई चाहिँ के के खानाका परिकारहरू देखाउँदै हुनुहुन्छ यहाँ? फर्स्ट
सुरुमा हामी गर्छौँ हनी सोया चिकन, जुन एसियन डिसमा मानिन्छ, र सेकेन्डमा हामी गर्छौँ इटालियन पास्ता, जुन हो लिङ्गुइनी प्रोन पास्ता।
दर्शकवृन्द, अब हामी सुरुवात गरौँ पहिलो आइटमबाट। र पहिलो आइटम उहाँले बनाउँदै हुनुहुन्छ हामीलाई soya honey chicken wings. Soya honey chicken बनाउने सामग्री: चिकन 200 ग्राम, भेडे खोर्सानी आधा, प्याज एकवटा, लसुन 1 चम्चा, सोया सस 100 मिलिलिटर, हनी 100 मिलिलिटर, हरियो प्याज 10 ग्राम र तेल 1 चम्चा। विकासजी, यो सोया हनी चिकन विङ्स सुरुवात गर्दैछौँ हामी होइन। यो जुन यहाँले सोया हनी चिकन विङ्स बनाउँदै हुनुहुन्छ, यो जुन सामानहरू हामी के यहाँ सजिलै उपलब्ध गर्न सक्छौँ यदि हामीले घरमा बनाउनु पर्यो भने?
यो एकदम सजिलै उपलब्ध हुन्छ। यो घरायसी कुरा नै छ।
हजुर
यसमा छ लसुन छ, यसमा छ सिमला खुर्सानी छ, यसमा छ प्याज छ, एउटा यसमा छ सोया सस छ जुन जहाँ पनि एभाइलेबल हुन्छ, र यसमा छ हनी छ।
हजुर हजुर, भनेपछि यो सबै हामीले घरमा उपलब्ध हुने सामग्रीहरू छ। र यसको नाम जुन चाहिँ यो जुन तरिकाले हामी बनाउँछौँ यसको नाम चाहिँ हामीले सोया हनी चिकन विङ्स भनेर राखेका छौँ होइन त?
घरमै उपलब्ध हुन्छ।
ल, अब यो कसरी बनाउने यसको सुरुवात गरौँ अब हामी।
त्यही। हस्, एउटा फ्राई प्यान लिन्छौँ, सानो हिट लगाउँछौँ, थोरै तेल, जुन कुनै तेल युज गर्दा नि हुन्छ। अनि त्यसपछि जे उपलब्ध छ जे गर्दा नि हुन्छ।
घरमा आफूसँग जे उपलब्ध छ त्यो युज गर्न सकिन्छ।
हामी लिन्छौँ त्यसपछि चिकन, एकछिन तेल तात्योस्। अब तेल तात्यो होइन, हामी त्यसमा फाइन चप गरेर मसिनो गरेर चप गरेको लसुन फुराउँदैछौँ। थोरै लसुन हाल्ने है, लसुन धेरै नडडोस् है। त्यसपछि हामी चिकन हाल्छौँ माथि नै।
यो फुर्नु पर्दैन त्यति यो लसुन।
त्यति फुर्नु पर्दैन, फ्लेभरको लागि मात्रै है हाल्छौँ।
हजुर हजुर।
अनि बिस्तारै चिकन पनि पाक्दै गर्छ।
जस्तो यो चिकन यहाँले जुन हाल्नुभएको छ नि, यो चिकन हामीले पहिले उसिनिसकेका छौँ यो।
यो हामीले पहिल्यै पकाउँदा नि हुन्छ, बोइल गर्दा पनि हुन्छ चिकन स्टकमा है, र पछि पकाउँदा नि हुन्छ।
हजुर,
पछि पकाउँदा चाहिँ अलिकति टाइम लाग्ने भएको भएर हामीले पहिल्यै पकाएर गर्दा सजिलो हुन्छ।
पहिले उसिनिसकेको भएर चाहिँ अलिक छिटो पनि पाक्छ होइन?
उसिने छिटो पनि पाक्छ है।
हजुर। र अलिकति एउटा भनाइ छ, चिकनलाई चाहिँ हामीले पहिले उसिन्यौँ भने यसको जुन एउटा नमिठो गन्ध स्वाद हुन्छ नि, त्यो पनि अलिकति मरेर जान्छ भन्छ होइन?
त्यो मरेर जान्छ।
हजुर
अनि अर्को कुरा चाहिँ चिकन स्टकमै बोइल गर्यो भने चाहिँ यसको फ्लेभर पनि रहिरहन्छ र मिठो पनि स्वाद आउँछ।
हजुर। बोइल गर्दा चाहिँ यहाँले के के हालेर गर्नुहुन्छ?
चिकनको स्टक बनाउने, जुन स्टक बनाउँदा चाहिँ पानी हुन्छ र भेजिटेबल हुन्छ, र हामीले घरमा चिकन काट्दाखेरि बाँकी रहेको बोनहरू हुन्छ, त्यो बोनहरू हालेर चिकन स्टक बनाइन्छ।
हजुर हजुर हजुर।
त्यसरी चिकन स्टक बनाउने।
भनेपछि यो पनि टुक्रा पिस बनाएर त्योसँगै यसलाई उसिन्ने।
त्यो चिकन स्टक भनेपछि त अब एउटा ऊ मात्रै लिक्विड मात्रै भयो, त्यो लिक्विडमा यसलाई चाहिँ बोइल गर्ने है, त्यो गर्ने।
हजुर, यसलाई बोइल गर्ने। हजुर
अनि अब हाम्रो लसुन फुराइसकेपछि एकछिन चिकनलाई यहाँ पकाउँ, यो सिल गरौँ यसलाई यत्तिकै है। अनि यो यत्तिकै होस्। हामीसँग सोया अलरेडी छ होइन, त्यही सोयामा 2 चम्चा जति हनी मिसाउँछौँ है, हनी मिक्स गर्छौँ।
हजुर हजुर हजुर
यो एउटा मिक्स भयो हाम्रो सोया हनीको मिक्स।
हजुर
अनि त्यही साइडमा हाम्रो भेजिटेबलमा क्याप्सिकम हुन्छ, जुन सिमला खुर्सानी भन्छ नेपालीमा, यसलाई काट्छौँ। यसलाई स्क्वायरमा काट्छौँ हामी, यसरी यति भए पुग्छ हामीलाई। एउटा अनियन, एउटा होल अनियनलाई पनि हामी चङ्की डाइस भन्छ यसलाई इङ्ग्लिसमा चाहिँ, चङ्की डाइस गरेर काट्छौँ, यसरी काट्छौँ। यति काटिसकेपछि हाम्रो यता चिकन अलमोस्ट सिल भइसकेको छ, यो पाकिसकेको चिकन हो, यसलाई सिल गर्ने मात्रै हो हामीले यहाँ होइन।
हजुर।
यसलाई हल्का कलर दिने, रातो रातो कलर दिने, ब्राउन कलर दिएपछि अब यसमा हामी थोरै हिट बढाउँछौँ है।
ब्राउनी कलर।
अनि यसमा राख्छौँ क्याप्सिकम र अनियन है, क्याप्सिकम र अनियन राख्छौँ। अब यसैमा स्टिर गर्नुपर्छ बिस्तारै, एकछिन पाकोस् यो, तर त्यस्तो धेरै पनि पकाउनु पर्दैन यो,
हजुर, प्याज पनि काँचै खाने र यो क्याप्सिकम पनि धेरै पकाउनु नपर्ने।
पर्दैन, यो सिर्फ हल्का फ्लेभर पनि मात्रै आओस्, किनकि हाम्रो एसियन डिसहरूमा मोस्ट अफ the कुराहरू यस्तो कुराहरू धेरै पकाउँदैनन्, काँचै खाँदा पनि मिठै हुन्छ होइन।
हजुर।
यति गरिन्छ होइन। यति गरिसकेपछि एकछिन यत्तिकै पाकोस्। हामीसँग भएको एउटा मिक्स छ, त्यो मिक्सलाई हामी राम्रोसँग मिक्स गर्छौँ।
सोया र हनी हालेर मिक्स गरेका छौँ होइन?
यसमा हामी अरू केही हाल्दैनौँ, सोया अलरेडी सल्ट हुने भएको भएर हनी अलरेडी स्विट हुन्छ, यो बाहेक अरू हाल्नुपर्ने जरुरी खासै छैन होइन।
हजुर।
हाल्दा हुन्छ आफ्नो टेस्टको लागि होइन, पेपर हाल्दा हुन्छ, सल्ट नहालेकै बेसी, किनकि यो अलरेडी हनी सोया चाहिँ अलरेडी सल्टी हुन्छ है।
सल्टी हुन्छ।
सल्ट हाल्यो भने चाहिँ अलिकति बढी सल्टी हुन्छ। त्यसमा चाहिँ अब सबै रेडी भएको छ, यसलाई सानो गरिदिउँ अनि बिस्तारै चम्चाले हालौँ।
सोया र हनीको मिक्स यो जुन यहाँले तयार गर्नुभएको छ, यो चिकन र यो प्याज र क्याप्सिकम जुन भेडे खोर्सानी हल्का पाकिसकेपछि हामीले यो राखिदिन्छौँ होइन?
सोया र हनीको मिक्स छ, यसलाई हल्का स्टिर गरौँ, जुन हालेको सोया र हनी छ नि चिकनमा लागोस् है, यसरी गरिदिउँ।
मिलाउनु पर्यो।
चिकनमा लाग्यो भनेपछि फ्लेभर हाम्रो आउँछ राम्रोसँग, यसरी आउँछ।
अब यति भएपछि हाम्रो अलमोस्ट रेडी भइसकेको छ सो यो कुरा है। अब यहाँ चिकन विङ्स चाहिँ हाम्रो यहाँ ग्राहकहरूले वान अफ the मन पराएकै कुराहरू हो यहाँ होइन।
हजुर, यो धेरै खान रुचाउनुहुन्छ।
स्न्याक्समा चाहिँ अलिकति खाना रुचाउनुहुन्छ स्न्याक्सको रूपमा होइन।
हजुर हजुर,
अनि त्यसपछि यहाँ चाहिँ जे होस् धेरै ग्राहकहरूले मन पराएकै कुरा हो यो चाहिँ।
कुरा हजुर।
अब हाम्रो यो रेडी भएको छ,
भनेपछि यो एकदमै छिटो हाम्रो पाकिसकेको छ। यो चिकन पनि उसिनिसकेको पहिले नै र क्याप्सिकम र यो प्याज पनि धेरै भुट्नु नपर्ने भएको कारणले उहाँले यो त्यसपछि सोया र हनी मिक्स गरेको यो जुन हाल्नुभयो र यो तयार भइसकेको छ।
एकदम छिटो तयार भइसकेको छ।
हजुर, यो हामीले कुनै पनि बेला खान सक्छौँ यो होइन, स्न्याक्सको रूपमा या खानाको रूपमा होइन, खानाको बेलामा पनि हामीले खान सक्छौँ।
अब यसमा कुनै बेला यसलाई अब साइडमा कुनै राइस हालेर, राइस राखेर राइससँग नि खान सकिन्छ यसलाई होइन।
हजुर, खान सकिन्छ।
यसलाई यत्तिकै खाँदा नि स्न्याक्समा नि खान सकिन्छ र अलिकति बढी सोया र हनी हालेर अलिकति बढी ससी बनाएर राइससँग नि खान सकिन्छ।
हजुर, खान सकिन्छ।
त्यस्तो गर्दा नि राम्रो। अब यो रेडी भएको छ। अब यसलाई हामीले प्लेटमा सर्भ गर्नको लागि राख्दैछौँ। यसलाई चाहिँ यसरी राख्ने। अब यो भयो। अनि यसलाई अन्तिममा हल्का माथिबाट सोया अनि त्यही मिक्सले
हनी र सोयाको मिक्स। हजुर, माथि।
हालिदिने। अब गार्निसको लागि हामीसँग स्प्रिङ अनियन छ है, त्यसलाई लामो लामो गरेर चप गर्छौँ, जुलियन चप गर्छौँ, यसलाई जुलियन भन्छ। यति गरिसकेपछि यति गर्छौँ। ल, अब यो खानाको लागि रेडी भएको छ।
दर्शकवृन्द, विकास गौतमज्यूले जुन मोजो बुटिकका सेफ हुनुहुन्छ, उहाँले आज हामीलाई यो चिकन विङ्स बनाएर देखाइसक्नु भएको छ र यो हेर्दा पनि एकदमै खाउँ खाउँ लाग्दो देखिएको छ र यसको कलर जुन यहाँले सोया र हनीको जुन मिक्स भएको र हाल्नु भएको छ, यसले कलरै यसले डिफ्रेन्ट दिएको छ र हेर्दा पनि हामीलाई खाउँ खाउँ जस्तो लागिरहेको छ यो। र यहाँहरूले पनि सजिलै यो घरमा बनाउन सक्ने यो परिकार आज हामीलाई विकास गौतमजीले पहिलो परिकार बनाएर देखाइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, भर्खरै मोजो बुटिकका सेफ विकास गौतमज्यूले हामीलाई चिकन विङ्स बनाएर देखाइसक्नु भएको छ। अब अर्को हाम्रो परिकार के छ विकासजी, अब हामी के देखाउँदैछौँ?
अब हामी बनाउँदैछौँ लिङ्गुइनी प्रोन पास्ता।
प्राउन लिङ्गुनी पास्ता बनाउने सामग्री: पास्ता 120 ग्राम, प्राउन 100 ग्राम, गोलभेडा एकवटा, पार्सली 50 ग्राम, हरियो फर्सी 20 ग्राम, लसुन 1 चम्चा, चिज 50 ग्राम, व्हाइट वाइन 20 मिलिलिटर, सेतो मरिच 1 चिम्टी, टमाटो सस 2 चम्चा, ओलिभ ओइल स्वाद अनुसार र नुन स्वाद अनुसार। सुरुवात कसरी गर्छौँ यसको लागि?
सुरुवातमा हामी पानी बसाल्छौँ।
हजुर
यसलाई भन्छ ससप्यान।
हजुर
ससप्यानमा आधा जति ससप्यान हाल्दा पुग्छ र तपाईँलाई अझ बढी हाल्दा नि फरक चाहिँ पर्दैन।
हजुर हजुर हजुर।
त्यसमा हामी हाल्छौँ पास्ता आफूलाई चाहिए अनुसारको।
पानी, यहाँ पानी राखिएको छ र पानी उम्लिरहेको छ होइन?
पानी उम्लिरहेको छ, हामीले पहिल्यै पानी बसालिसकेको थियौँ, त्यही भएर पानी उम्लिरहेछ। यसमा हामी हाल्छौँ करिब 100 देखि 120 ग्राम जति एक सर्भमा त्यति पास्ता हाल्छौँ हामी।
हजुर। जस्तै यो पास्ता जुन लामो यहाँले लिनुभयो, हामीले नर्मली घरहरूमा हामीले डल्लो टाइपको कुनै विभिन्न आकारका पास्ताहरू पाउँछौँ नि होइन, त्यसबाट पनि बनाउन सकिन्छ यो कि यसको लागि यस्तै चाहिन्छ?
त्यसबाट नि बनाउन सकिन्छ, तर मोस्टली यो चाहिँ यसैमा मिठो हुने गरी भन्ने चलन छ इटालियन डिसमा चाहिँ होइन।
हजुर हजुर
सबैको आफआफ्नो छ पास्ताहरूको विशेषता।
हजुर हजुर
अब यसमा चाहिँ यो अलि मिठो हुने भएको भएर हामीले चाहिँ यसरी रोजे हौँ होइन।
हजुर
अरू पनि पास्ता छन्, अरू पनि यसमा अब स्पागेटी पनि युज गर्न सकिन्छ, तर मिठो अब यो फ्ल्याट स्पागेटीभन्दा अलिकति फ्ल्याट हुन्छ, त्यसलाई हामी लिङ्गुइनी भन्छौँ, त्यो पास्ता युज गरिन्छ यसमा चाहिँ है।
हजुर हजुर हजुर
करिबन हामी 120 ग्राम जति पास्ता हाल्छौँ यहाँ। यसलाई पास्ता एकछिन कुक होस्। पास्ता कुक हुनको लागि करिब 5 देखि 6 मिनट यो पास्तामा भर पर्ने कुरा हुन्छ र हरेक प्याकेटमा पछाडि लेखिएको हुन्छ कि कति मिनट लाग्छ पास्तालाई।
हजुर हजुर।
पास्तालाई कति मिनट लाग्छ भनेर पछाडि हरेक प्याकेटमा लेखेको हुन्छ।
हजुर हजुर,
अब त्यही अनुसारले हामी पकाउन सक्छौँ। रेडी भयो भनेर चेक गर्न पनि सक्छौँ, त्यसलाई भाँचेर चेक गर्न सकिन्छ या काटेर चेक गर्न सकिन्छ।
काटेर पनि सकिन्छ।
त्यसैले बिचबिचमा हामी पानी हाल्छौँ, पास्ता हाल्छौँ अनि थोरै यसमा हामी तेल हालिदिन्छौँ। तेल हालेपछि के हुन्छ, पास्ता एकअर्कामा टाँसिँदैन।
नटाँसिनको लागि हामी तेल हाल्छौँ।
नटाँसिनको लागि हामी तेल हाल्छौँ। तेल हालिसकेपछि के हुन्छ, पास्ता टाँसिँदैन र हामी पास्तालाई एकछिन यत्तिकै कुक हुन दिन्छौँ। ल, हाम्रो यो पास्ता अब रेडी भएको छ। यसलाई अहिले मैले भनेको अनुसार आफूले निकालेर यसरी निकालेर आफूले चिमटेर चेक गर्न सकिन्छ, काटेर चेक गर्न पनि सकिन्छ, यसरी पाक्यो कि पाकेन भनेर यसरी खाँदा खाएर चेक गर्न पनि सकिन्छ।
पाक्यो कि पाकेन भनेर।
अब नर्मल्ली चेक गर्दा हामी यसरी चेक गर्छौँ, बिचमा पाकेको छ कि छैन भनेर।
हजुर,
बिचमा सेतो छ भने पाकेको छैन र पुरै सेतो छैन भने पाकेको छ है।
पाक्यो। हजुर,
यो गर्छौँ। यति गरिसकेपछि यो अहिले हाम्रो रेडी भएको छ। अब हामीले तपाईँले छान्नीले छानेर निकाल्न पनि सकिन्छ र यत्तिकै हामीले प्लेटमा पनि निकाल्न सक्छौँ। प्लेटमा निकालेर राख्ने, तेल पहिल्यै हालिसकेका छौँ, त्यही भएर टाँसिएको छैन, त्यही भएर मजाले बसिरहेको छ।
यो टाँसिएको छैन होइन?
र यसलाई हरेकचोटि पास्ता बनाउँदाखेरि अल the way सबै एकदम धेरै कुक गर्ने चलन पनि छ यतातिर, तर त्यति नगर्दा नि हुन्छ। कुनै कुनै पास्ताहरू अलिअलि दाँतमा लाग्ने पनि हुन्छ, त्यसलाई काँचो भन्न पर्दैन।
हजुर हजुर
दाँतमा लाग्ने भयो भन्दैमा काँचो भन्न पर्दैन, त्यो पास्ताको कुनै डिस अनुसार पास्ता पकाउने नि फरक हुन्छ है।
हजुर।
यो पास्ता अब रेडी भएको छ। अब हामी प्यान बसाउँछौँ, त्यही अनुसारले हामी अब अलिभ ओइल युज गर्छौँ यसमा।
यसमा चाहिँ हामीले खालि अलिभ ओइलै युज गर्नुपर्छ, अरू तेल हुँदैन।
पास्तामा अलिभ ओइल युज गर्दा मिठो टेस्ट र फ्लेभरमा अलि डिफ्रेन्ट आउने भएको भएर हामीले अलिभ ओइल युज गर्छौँ।
हजुर हजुर
एक चम्चा, करिब एक चम्चा जति अलिभ ओइल युज गरौँ।
हजुर।
त्यसपछि प्यान तातिसकेको छ, यसलाई हल्का स्टेयर गरेर तेललाई अब हाल्छौँ हामी अघि हालेको जस्तै लसुन हाल्छौँ हैन, लसुनको टुक्रा हाल्छौँ।
लसुनको टुक्रा, एक चम्चा जति लसुनको टुक्रा।
र म यो पार्सले गार्निसलाई नै युज गर्छु र कुकिङलाई नै युज गर्छु।
हजुर, यो पार्सले हामीले सजिलै पाउन सक्छौँ।
मोस्ट अफ सजिलै पाउन सक्छौँ, मार्केटमा सजिलै पाइन्छ यो, हरेक मार्केटमा पार्सली सजिलै पाइन्छ। र गार्निसलाई हल्का फाइन चप गरेर गार्निसलाई नै युज गर्छु र कुकिङलाई नै युज गर्छु म।
हजुर,
यसरी पार्सली हाल्ने, त्यति बेरसम्म गार्लिक पनि रेडी हुन्छ। अब हामी हाल्छौँ प्रोन हाल्छौँ है।
यो प्राउन पनि हाम्रो त्यो बोइल भइसकेको छ,
छैन, यो काँचै प्राउन हो, काँचै प्राउन।
काँचै हो। हजुर, हामीले भनेपछि यहीँ नै पकाउँछौँ हामीले।
बोइल गरेर प्राउन हाल्नु हुँदैन, हाल्यो भने के हुन्छ, प्राउन ओभरकुक हुन्छ अनि साह्रो हुन्छ।
हजुर हजुर।
त्यही भएर हामी प्राउन हाल्छौँ, त्यसपछि हल्का वाइन हाल्छौँ।
यो वाइन चाहिँ हाल्नै पर्ने जरुरी कि यदि कसैलाई यो नहाली खानु पर्यो भने बनाउन सकिन्छ कि सकिँदैन यो?
सकिन्छ बनाउन, तर किन बढी वाइन हाल्यो भने फ्लेभर राम्रो आउँछ।
हजुर हजुर, फ्लेभरको लागि हामीले वाइन हाल्नु।
फ्लेभरको लागि वाइन हाल्छौँ हामी। यसरी वाइन हाल्छौँ। वाइन हालिसकेपछि अब हाल्छौँ यसलाई, यो हरियो फर्सी हाल्छौँ है।
हजुर,
अब हाल्छौँ हरियो फर्सी, लामो लामो पिसमा काटिएको छ है।
जुन लामो लामो पिसमा काटिएको छ होइन?
यसरी टस गर्दै जान्छौँ हामी हैन। अब काट्छौँ, अब हाल्छौँ टमाटर। टमाटर पहिले हाल्दैनौँ किनकि टमाटर हामीलाई अलिकति दाँतमा लाग्ने पनि होस्, हामी नेपालीले खाने जस्तो त्यसरी नभइकन थोरै दाँतमा पनि लागोस्, काँचो नै स्वाद आओस्।
हजुर, हल्का काँचो नै स्वाद आओस् होइन?
यसलाई चङ्की डाइस भन्छ। यसो गरेर यति टमाटर 5-6 पिस टमाटर हाले। अझ राम्रो हुन्छ भने मार्केटमा पाउन सक्नुहुन्छ भने चेरी टमाटर पनि हाल्दा हुन्छ, त्यो पनि हाल्दा राम्रो है।
चेरी टमाटर। हजुर,
यति हालिसकेपछि
त्यसलाई धेरै धेरै पिस काट्नु नपर्ने होइन, सानो सानो भयो भने
यति हालिसकेपछि थोरै उसको लागि हामी पानी हाल्छौँ, थोरै
पाक्नको लागि।
थोरै पाक्नको लागि थोरै पानी हालिदिन्छौँ। र यसमा तपाईँले पानी नभइकन एनी स्टक पनि हाल्न सकिन्छ।
हजुर हजुर,
है। एभाइलेबल छ भने स्टक पनि हाल्दा राम्रो, छैन भने थोरै पानी हाल्दा पनि राम्रो। अब हाल्छौँ हामी सल्ट थोरै सुरुमा, त्यसपछि पेपर। अब लगभग हाम्रो यसलाई भन्छ सस, अब लगभग पास्ताको लागि रेडी भइसकेको छ।
हजुर,
अब म यो कलरको लागि र थोरै इटालियन फ्लेभरको लागि मैले यहाँ एउटा सस बनाएको छु। त्यसलाई टमाटरलाई पकाएर मिक्स हब भन्ने पाइन्छ मार्केटमा, जहाँ पनि पाइन्छ, मिक्स हबलाई टमाटोसमा ब्लेन्ड गरेर बनाएको एउटा सस छ, त्यो हाल्छु म।
टमाटोमा मिक्स हर्ब हालेर होइन पकाएर चाहिँ हामीले सस तयार गरेका छौँ।
ब्लेन्ड गरेँ, ब्लेन्ड गरेर सस छ, 2 चम्चा जति, करिब 2 चम्चा जति सस हाल्छु म।
हजुर, ब्लेन्ड गरेको छ। हजुर,
यसलाई मजाले टस गर्ने, यसरी टस गर्ने,
अब यो मिक्स हर्ब्स पनि बजारमा सजिलै पाउँछ,
सजिलै पाइन्छ है। यसो भइसकेपछि अब हामी हाल्छौँ पास्ता। हाम्रो सस करिबन रेडी भइसकेको छ, पास्ता हाल्छौँ। अब अलिकति थोरै पानी, लास्टमा अलिकति वाइन, यति हालेर अनि पास्तालाई टस गर्छौँ। अझै कलर दिन मन छ भने लास्टमा टमाटो सस है। केचप हाल्नुभयो भने चाहिँ, घरमा पाउने टमाटर सस हाल्नुभयो भने चाहिँ धेरै नहाल्नु होला, अलिकति गुलियो हुन्छ, गुलियो हुन्छ।
गुलियो हुन्छ त्यो। हजुर
यो सस चाहिँ मेरो छ, मैले बनाएको सस चाहिँ गुलियो हुँदैन, अमिलो हुन्छ। त्यही भएर धेरै हाल्यो भने त्यो चाहिँ गुलियो हुन्छ, फेरि पास्तामा अलिकति फ्लेभर मर्छ, अरू अरू कुराको फ्लेभर मर्छ, त्यही भएर कमै हाल्दा राम्रो।
हजुर
अब लास्टमा म के गर्छु, चिज हाल्छु। यसरी कोरेर माथिबाट चिज हाल्छौँ। हामी गार्निसमा नि युज गर्छौँ र कुकिङमा नि युज गर्छौँ है।
हजुर
कुकिङमा यति हालेपछि अब यसलाई हामीले टस गर्छौँ राम्रोसँग। अब यो फिनिसिङको लागि फेरि एकचोटि पिन्च अफ सल्ट, किनकि हामीले पास्ता एड गऱ्यौँ नि त, त्यही भएर सल्ट र पिन्च अफ पेपर यति हालिसकेपछि यो अब सर्भ गर्नको लागि रेडी छ।
हजुर। जस्तै यहाँले यो प्राउन हाल्नु भएको छ होइन, यो प्राउन कसैलाई खान मन छैन भने चिकन पनि हालेर बनाउन सक्छौँ यो हामी
यसमा चिकन पनि हाल्न सकिन्छ हैन, अनि चिकनको ठाउँमा हाल्दाखेरि अरू कुरा, अरू भेजिटेबल पनि हाल्न सकिन्छ।
हाल्न सकिन्छ। हजुर
जसलाई हामीले अलिकति खुर्सानी मन पराउने भएको भएर यसमा भेडे खुर्सानी हाल्दा पनि हुन्छ।
हजुर
त्यो हाल्दाखेरि अलिक खुर्सानीको, अब त्यस ठाउँमा सुरुमा गार्लिकको ठाउँमा खुर्सानी र गार्लिक हाल्दा पनि हामीलाई अलिकति खुर्सानी पिरो मनपर्ने भएको भएर पिरो हाल्दा पनि मिठो हुन्छ, यो खान सकिन्छ, त्यसरी पनि खान सकिन्छ।
हजुर हजुर
हामी प्लेटमा हाल्छौँ। यसरी प्लेटमा हालिसकेपछि अब हामी गार्निस गर्छौँ पार्सलीले। यसलाई फाइन चप गरौँ, फाइन चप गरौँ, यसरी सबै माथिबाट हालिदिने। अनि यहाँ माथिबाट हाल्छौँ चिज, हामीसँग छ चिज। चिज आफूलाई मन परे अनुसारको हाल्नुहोस्, आफूलाई कति मनपर्छ चिज हालेको। र अनि माथिबाट यसको लागि साइनीको लागि म फेरि एकचोटि अलिभ ओइल घुमाइदिन्छु, यसले अलिकति स्वाद पनि दिन्छ।
काँचै अलिभ ओइल हाल्न सक्छौँ।
काँचै अलिभ ओइल हाल्न सक्छौँ। यति हालिसकेपछि हाम्रो पास्ता रेडी भयो।
दर्शकवृन्द, यहाँहरूले देखिहाल्नुभयो यो प्राउन लिङ्गुइनी पास्ता, जुन सजिलै पास्ता हामी बजारमा पाउन सक्छौँ र प्राउन पनि हामीले कुनै मार्टहरूमा गएर पाउन सकिन्छ। र यदि कसैलाई यो प्राउन मन पर्दैन भने हामीले चिकन या कुनै भेज या भेडे, यहाँ उहाँले भन्नुभयो भेडे खोर्सानी हालेर पनि हामी यो परिकार चाहिँ बनाउन सक्छौँ। र यो सजिलैसँग उहाँले बनाएर देखाउनु भएको छ छोटो समयमा, र यहाँहरूले घरमा सजिलै बनाउन सक्नुहुनेछ भन्ने हामी आशा पनि गर्दछौँ। र हेर्दा पनि एकदमै खाउँ खाउँ लाग्दो र राम्रो देखिएको छ दर्शकवृन्द।
दर्शकवृन्द, आज मोजो बुटिकका सेफ विकास गौतमज्यूले हामीलाई दुईवटा परिकार बनाएर देखाइसक्नु भएको छ, एउटा चिकन विङ्स र अर्को प्राउन लिङ्गुनी पास्ता। यो कस्तो स्वाद छ चाख्नको लागि दिनुभएको छ, पक्कै पनि एकदमै मिठो छ जस्तो लाग्छ मलाई। र यो हामीले यहाँलाई यस्ता खानाका परिकारहरू बनाएर देखाउँदैछौँ यस कार्यक्रममा र यहाँले हामीलाई यो कार्यक्रमबाट यहाँले सिक्नुहुनेछ भन्ने हामी आशा पनि गर्दछौँ। र अर्को कार्यक्रममा हामी यस्तै खानाका परिकारहरू लिएर यहाँहरूको समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।